नमस्कार। आफ्नो श्रीमतीलाई बिर्सिएर पनि यस्ता चार कुराहरू बताउनु हुँदैन। हो, तपाईले तपाईको श्रीमतीलाई अथवा पत्नीलाई या त भनौँ अत्यन्त नजिकको रिलेसनसिप छ अथवा आफ्नी अत्यन्त नजिकको प्रेमी हुनुहुन्छ, प्रेमिका हुनुहुन्छ भने यस्ता व्यक्तित्वहरूलाई यस्ता चार कुराहरू तपाईले जीवनमा बताउनु हुँदैन। यदि बताउनु भयो भने तपाईको वैवाहिक जीवन निकै कठिनमय रहन सक्छ, आनन्दमय नभइकन निकै कठिनमय रहन सक्छ। हुन त फेरि यो भन्दै गर्दाखेरि कहाँ हुन्छ आफ्नो श्रीमान र श्रीमतीमा हरेक कुराहरू खुल्नुपर्छ भनेर बताइएको पनि पाइन्छ। कतिपय व्यक्तित्वहरूले त्यो भन्न सक्नुहुन्छ, मनमा त्यस्तो कुराहरू जागृत हुन सक्छ। एउटा कुरा म तपाईँलाई यहीँ जोड्न चाहेँ, यदि कहिलेकाहीँ एक एक रुपियाँ गरेर श्रीमतीले जम्मा गरेर त्यो लुकाएर पैसा राखिन भने कुनै दिन त्यो श्रीमानलाई अप्ठ्यारो पर्दाखेरि त्यो श्रीमतीले दिँदा, त्यो पैसा दिँदा त्यो पैसाको महत्त्व कति रहन्छ। जस्तै मनमा यदि सफा छ, मनमा दोष छैन भने जे कुराहरू लुकाएर पनि कुनै फरक पर्दैन। तर मनमा दोष छ अनि तपाईँ चाहिँ कुनै बिगार्ने काम गरिरहनु भएको छ भने त्यो चाहिँ नराम्रो हो। त्यस्ता कुराहरूमा चाहिँ जोगिनु अत्यन्त उपयुक्त हुन्छ। अब विशेष आफ्नो श्रीमतीलाई कस्ता चार कुराहरू भन्न हुँदैन यो विषयमा रहेर कुराकानी गर्दैछु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि यस्तै किसिमका भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आउनेछौँ। र तपाईँ आफ्नो चिना हेराउन चाहनुहुन्छ भने जन्ममिति समय फटाफट यही भिडियोको कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको दिनमा हामी तपाईँको जन्ममिति समय कमेन्टबाट हेरेर चिना विश्लेषण गराउनेछौँ र हिजो जसले जन्ममिति समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिना विश्लेषण आज हामी तपाईँहरूको माझ लिएर आइसकेका छौँ। र विशेष रूपमा तपाईँहरू आफ्नो बाबु नानीको चिना बनाउन चाहनुहुन्छ, चिना लेख्न चाहनुहुन्छ भने र हामीसँग प्रत्यक्ष कुराकानी गरेर नै, गुरुसँग बोलेर नै, फोनमा कुराकानी गरेर नै चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छु, वाट्सएपमा म्यासेज गर्न सक्नुहुनेछ र हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिना विश्लेषण पनि गराउन सक्नुहुनेछ। र आफ्नो चिना बनाउनु परेको छ भने पनि सम्पर्क राख्न सक्नुहुनेछ। हामी तपाईँको एड्रेस जहाँ भए तापनि, जुन ठाउँमा तपाईँ भए तापनि हामी यहाँबाट चिना बनाएर तपाईँको घरसम्म पुर्याउने जमर्को पनि हाम्रो अफिसबाट नै रहनेछ। अब सुरु गरौँ कस्ता कुराहरू श्रीमानले आफ्नो पत्नीले आफ्नो पत्नीलाई आफ्नो श्रीमतीको निमित्त अथवा चाहिँ विशेष रूपमा आफ्नो प्रेमिकालाई बताउनु हुँदैन भन्ने कुरामा अगाडि जोड गरौँ है त। शास्त्रहरूमा धेरै कुराहरू बताइएको हुन्छ र कतिपय कुराहरू बताएको सबै कुराहरू हामीले लिन सक्दैनौँ, तर पनि कुनै कुराहरू ज्ञान प्राप्ति हुँदा, कुनै कुराहरू हामीले अहिले श्रवण गर्दा अथवा सुन्दा कुनै पनि बेलामा त्यसको उपयोग, त्यसको प्रयोग हामीलाई हुन सक्छ। जस्तो हामीले सानोबाट अहिलेसम्म जीवनमा पढ्दै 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 आएका छौँ, तर जति पनि कुराहरू पढ्यौँ अहिले त्यो कुराहरूको कुनै पनि याद छैन, तर त्यो कुराबाट देखाएको निर्देशनहरू हामीले के गर्नुपर्छ भन्ने कुराहरू कतिपय रूपमा हामीलाई ज्ञात हुन्छ। त्यस्तै चाहिँ कुनै पनि अप्ठ्यारो परिस्थितिमा, कुनै पनि तपाईँले यस्ता डिसिजन लिनुपर्ने कुराहरूमा यो कुराको तपाईँलाई याद हुन सक्छ, जसले तपाईँको जीवनमा केही राहत, केही आनन्दको अनुभूति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अब कस्ता कुराहरू नभन्ने त, सर्वप्रथम कुनै पनि पुरुषले गल्तीवश श्रीमतीलाई आफ्नो कमजोरी नभन्नु अत्यन्त उपयुक्त रहन्छ। उसले आफैले थाहा पाउनु कुनै कमजोरी रहेका छन्, उसले सो थाहा पाउनु, जानकारी लिनु अथवा त्यसबाट उसले विश्लेषण गर्नु त्यो छुट्टै कुरा रहेको छ। तर यदि तपाईँको केही कमजोरी कुरा छ भने त्यो कुरा सकेसम्म आफ्नो श्रीमतीलाई थाहा नदिनु अत्यन्त उपयुक्त रहेको हुन्छ। चाणक्य नीतिमा भनिएको छ कि पुरुषले आफ्नो कमजोरीलाई सदैव पत्नीबाट लुकाएर राख्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा रहेको छ, कुनै पनि पुरुषले आफ्नो श्रीमतीलाई अथवा आफ्नी पत्नीलाई सकेसम्म कहिले अपमानित हुनुभयो, अपमान कसैले तपाईँलाई अपमान गर्यो, तपाईँलाई कसैले नराम्रो बोल्यो भने आफ्नो श्रीमतीलाई बताउनु हुँदैन। हुन त अपमानको कुरा कसैलाई पनि बताउनु हुँदैन, तर पनि कतिपय व्यक्तित्वहरूले आफ्नो श्रीमतीलाई त्यो भन्नुभएको हुन्छ, तर बाहिरी व्यक्तित्वलाई भन्नु भएको हुँदैन। बाहिरी व्यक्तित्वहरूलाई त भन्न हुँदै भएन। तसर्थ पनि आफ्नो श्रीमतीलाई पनि यदि तपाईँ एकान्तमा बसेको बेला अथवा कुनै बेला तपाईँलाई कसैले अपमान गर्छ भने त्यो कुरा श्रीमतीलाई नबताउनु अत्यन्त उपयुक्त रहन्छ। किन भन्दा कुनै पनि प्रेम गर्ने, आफ्नो श्रीमानलाई प्रेम गर्ने श्रीमतीको कहिले पनि आफ्नो श्रीमानको अपमान सहन गर्न सक्दैनन्। कहिले पनि श्रीमानको अपमान श्रीमतीले चाहँदैनन् अथवा सहन सक्दैनन्। र यसबारे जानकारी पाउने बित्तिकै यिनीहरूमा झगडाको वृद्धि हुन सक्छ अथवा चाहिँ एउटा छुट्टै किसिमको समस्या तपाईँको परिवारमा आइलाग्न सक्छ।
त्यस कारणले गर्दा सकेसम्म आफू अपमानित हुनु भइहाल्यो भने आफ्नो श्रीमतीलाई सोबारे जानकारी नदिनु नै अत्यन्त उपयुक्त रहन्छ। के रहेको छ भने सकेसम्म शास्त्रहरूमा उल्लेख रहेको छ अथवा चाणक्य नीतिमा पनि यो कुरा रहेको छ, जसो कसैले जुन कुनै व्यक्तित्वहरूले दान गर्छ त्यो कुरा आफ्नो श्रीमतीलाई पनि नभनेको राम्रो। यदि समग्रमा गएर दान गर्नुभयो त्यो कुरा ठिकै छ, तर एकल गएर दान गर्नुभएको छ भने त्यो कुरा मैले यसरी दान गरेँ भनेर नबताएको अत्यन्त उपयुक्त रहन्छ। हाम्रो समाजमा यसो गर्यौँ त्यसो गर्यौँ भनेर देखाउने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, तर त्यो दान भित्रबाट दान गर्ने र त्यो दानलाई चाहिँ बाहिर प्रकाशित नगर्ने व्यक्तित्वहरूको निकै नै कमी छ। कोही कोही व्यक्तित्वहरू त्यस्ता व्यक्तित्वहरू लुकेर बस्नु भएको छ। कुनै कुनै पनि अवस्थामा यदि त्यो देखाउन अत्यन्त जरुरी रहेको छ, त्यो देखाउँदा कुनै पनि कार्य सप्रिन्छ अथवा त्यो देखाउँदा नयाँ बाटोहरू फेला पर्छ भने त्यो देखाउनु राम्रो रहन्छ। तर आफ्नो आत्मसम्मानको लागि अथवा चाहिँ आफू राम्रो बन्न देखिनको लागि त्यो मैले दान गरेँ भनेर देखाउनु अत्यन्त अनुपयुक्त रहन सक्दछ। त्यस कारणले गर्दाखेरि सकेसम्म दान गरेको कुरा आफ्नो श्रीमतीलाई नै नभन्ने भनेपछि अरूलाई भन्ने कुरा त हुँदै भएन। र अन्तिम मुख्य कुरा रहेको छ, चाणक्य नीतिका अनुसार कुनै पनि पुरुषले आफ्नो श्रीमतीलाई आफ्नो कमाइको बारेमा पूर्ण रूपमा भन्न हुँदैन भनेर बताइएको छ। हुन त कतिपय व्यक्तित्वहरूलाई त्यसै नै थाहा हुन सक्छ। यदि तपाईँको श्रीमतीलाई पूर्ण रूपमा अथवा तपाईँको श्रीमतीको कसै जस्तो कसैले जागिर गर्नुहुन्छ, जागिरमा निश्चित आम्दानी हुन्छ, त्यो आम्दानी अवश्यमेव थाहा हुन सक्छ। तर यदि तपाईँको आम्दानी थाहा नहुने वातावरण बनाउन सकिन्छ भने सकेसम्म पूर्ण रूपमा श्रीमतीलाई आम्दानीको बारेमा जानकारी नदिएको राम्रो रहन सक्छ। किन भन्दा आचार्य चाणक्यले श्रीमानको कमाई राम्रै थाहा भएमा श्रीमतीले बढी खर्च गर्ने अथवा पूर्ण जानकारी नभए खर्चमा नियन्त्रण आउन सक्ने बताइएको छ। यो कुरा पनि हो, तर अगाडि नै मैले बताइसकेँ, कुनै कुरा भन्नु र नभन्नुमा श्रीमान र श्रीमतीको सम्बन्धको विशेष कुराकानी रहन्छ र सम्बन्धका आधारमा यदि तपाईँलाई तपाईँको श्रीमानप्रति विश्वास छ भने तपाईँलाई सबै कुराहरू श्रीमानको जान्न आवश्यक छैन र श्रीमतीप्रति श्रीमानलाई विश्वास छ भने सबै कुराहरू श्रीमतीलाई भन्नुपर्छ अथवा सबै कुराहरू गराउनुपर्छ भन्ने जरुरी रहँदैन भन्ने तपाईँहरूलाई पनि थाहा छ। यदि कसैलाई शङ्का छ भने शङ्का हुँदाखेरि त्यो कुराहरू जान्ने कुराहरू त अर्को नै रहन्छ, छुट्टै विषयवस्तुमा पर्ने गर्दछ। यदि खर्चमा केही रूपमा पूर्ण रूपमा तपाईँले खर्च आम्दानी भएको कुराहरू अथवा तपाईँको आम्दानीको वातावरण सिर्जना भयो भने खर्चमा नितान्त वृद्धि हुनेछ, जसले गर्दाखेरि तपाईँको दिन प्रतिदिन खर्चको वृद्धि हुन सक्छ भनेर चाणक्य नीतिमा बताइएको छ। आशा छ सकिन्छ भने यस्ता कुरा गोप्य राख्दा श्रीमतीलाई कुनै पनि किसिमको हानि पर्दैन र तपाईँहरूलाई पनि विशेष लाभ केही प्राप्ति हुन सक्छ। कहिलेकाहीँ मनको व्यथा हुन्छ, त्यो निकाल्नै पर्ने हुन्छ, तर समग्रमा यी कुराहरूलाई चाहिँ राख्न सकिन्छ भने नबताउँदा अत्यन्त उपयुक्त रहनेछ। आशा छ यो कुरालाई पालना गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ भन्ने म अपेक्षा राख्दछु। अब भने आज हामी चिन्ह विश्लेषणको कार्यमा अगाडि बढ्ने बेला भइसकेको छ। हिजोको भिडियोमा जो जसले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ त्यहाँहरूमध्येबाट केही चिन्ह विश्लेषण तपाईँहरूको माझ मैले गर्नेछु र विशेष रूपमा तपाईँहरू पनि आफ्नो चिन्ह हेराउन चाहनुहुन्छ भने जन्ममिति र समय फटाफट गएर तल गएर कमेन्ट गर्न सक्नुहुनेछ। भोलिका दिनमा अवश्यमेव हामी तपाईँहरूको चिन्ह विश्लेषण गराउने नै छौँ र व्यक्तिगत रूपमा गुरुसँग कुराकानी गरेर, गुरुसँग फोनमै कुराकानी गरेर तपाईँ हेराउन चाहनुहुन्छ भने सुरुमा मैले वाट्सएप नम्बर दिएको छ, वाट्सएपमा म्यासेज गरेर हामीसँग प्रत्यक्ष कुराकानी गरेर चिन्ह हेराउन सक्नुहुनेछ र चिन्ह बनाउनु परेको छ, चिन्ह लेख्नु परेको छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँको चिन्ह बनेर तपाईँको घरसम्म पठाउने जमर्को हाम्रो अफिसबाट नै रहनेछ। अब भने चिन्ह विश्लेषण कार्यलाई अगाडि बढौँ। हिजोको भिडियोमा धेरैजनाले जन्ममिति र समय कमेन्ट गर्नुभएको छ। आज भने हामी एकजनाको लिनेछौँ। त्योभन्दा अगाडि म दुईटा कमेन्ट पढ्छु, त्यसपछि कसको लिन्छु तपाईँहरूलाई जानकारी गराउँछु। आरती तामाङजी हुनुहुन्छ, उहाँले लेख्नु भएको छ, Radhe Radhe Guruji, I am from India and I want to know the future my children, please help me to know how will be their future भनेर बताउनु भएको छ। यसमा चाहिँ उहाँले जन्ममिति र समय लेख्नु भएको भए सायद उहाँको हामी कमेन्ट लिन्थ्यौँ, तर तपाईँलाई पर्सनल्ली रूपमा हेराउन सक्नुहुन्छ। यसको लागि मैले वाट्सएपमा जोइन हुनको लागि विशेष सुरुमै बताएको छु। मेरो वाट्सएप नम्बर सुरुको भिडियोको सुरुमा नै प्ले गर्ने बित्तिकै नै देखिन्छ। यदि तपाईँलाई त्यसरी हामीसँग प्रत्यक्ष रूपमा हेराउन मन छ भने पनि तपाईँले वाट्सएपमा म्यासेज गरेर हामी प्रत्यक्ष कुराकानी गरेर नै हेराउन सक्नुहुन्छ। हालाकि यसको लागि केही गुरु फी प्रदान गर्नुपर्नेछ, तर पनि तपाईँलाई त्यो अप्ठ्यारो भयो भने जन्ममिति सहित जिज्ञासा राख्न सक्नुहुनेछ, हामी तपाईँको लिनेछौँ। त्यसै गरी अर्को एकजनाले हुनुहुन्छ यहाँ अर्चना केसीजी, उहाँको सायद मैले जन्ममिति पहिले पनि बताइसकेको जस्तो लाग्छ, तर बताएको छैन भने पनि तपाईँले चाहिँ 52 11 7 लेख्नु भएको छ, तर समय चाहिँ उपयुक्त रूपमा खुलाउनु भएको छैन। यसरी समय नखुलाइसकेपछि तपाईँहरूको मैले दिन प्रतिदिन देखेर पनि पढ्न सक्दिनँ, किनकि यो समय खुलाएको हुँदैन। अब भने हामी एकजनाको चिन्ह विश्लेषण गर्छौँ। आज भने हामीले एकजनाको लिएका छौँ, उहाँले जन्ममिति र समय त लेख्नु भएको छ, नाम स्वरूपमा रहन्छ, नुवाकोटबाट हुनुहुन्छ। उहाँले आफ्नो श्रीमानको बारेमा जान्ने इच्छा राख्नु भएको छ र तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोला। भोलिको दिनमा तपाईँको पालो अवश्य आउनेछ। 2021 साल भनेर बताउनु भएको छ र भदौको महिना 22 गते भनेर बताउनु भएको छ र तिथिमा प्रतिपदा तिथि रहेको छ, राशि रहेको छ सिंह राशि, टीबाट नाम आइरहेको छ, मध्यनाडी मनुष्यगण रहेको छ। अलिकति स्वभाव चञ्चल स्वभाव छ, जीवनमा धेरै दुःख र मेहनत गर्नुभएको अवस्था छ। परिवारजनबाट साथ थिएन, कुटुम्बबाट साथ दिएन, आफ्नै मेहनत र तौर तरिकाले सो कार्यबाट लाभ प्राप्ति गराउनु भएको हो। तर धेरै कुराहरूसँग जुझ्नुपर्ने अवस्था पनि थियो। जीवनमा आफ्नै व्यक्तित्वहरूबाट बढी जुझ्नु परेको अवस्था थियो। मङ्गल ग्रह दशा कमजोर रहेको छ, जसले गर्दाखेरि अलिकति शारीरिक दुखावट, शरीर दुख्ने र शरीर कमजोरी भइरहेको अवस्था अहिलेको अवस्थामा देखिन्छ। आत्मविश्वास र आत्मबल धेरै राम्रो थियो, धेरै कार्यहरूमा बल गरेर अगाडि विशेष शुभ फलहरू प्राप्ति पनि गरेको समय थियो। अहिलेको समय भनेको शनि ग्रह दशा र पिङ्गला ग्रह दशा चलिरहेको छ, जहाँ शत्रु लाग्ने, शरीर एकदम कमजोर हुने, अलिकति वाद विवाद र मुद्दा आफ्नै कुटुम्बबाट परिवारद्वारा हुन सक्ने सम्भावनाहरू यसले वृद्धि गरेको छ र शारीरिक असन्तोष, परिवारमा सङ्कट छाउने किसिमको ग्रह दशा हो। यो ग्रह दशालाई शान्ति गरेर अगाडि बढ्नुहोला, शुभ हुनेछ। नत्र भने स्वास्थ्य अवस्थामा एकदम कमजोर गराउने, अचानक नसोचेको कुराहरू घरभित्र हुन पुग्ने यो अवस्था सिर्जना हुनेछ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोस्, अन्य कुराहरू ठिक हुनेछ। तपाईँहरू पनि जन्ममिति समय कमेन्ट गर्दै गर्नुहोस्। आजको लागि पनि हामीलाई बिदा दिनुहोस्। नमस्ते।